Again came. I like the nature. Very nice. A very clear cut view.
nature.
People are very, very nice.
आएको दर्शकले त यहाँ कस्तो छ भन्ने देखिसक्नु भएको छ। नआएको मान्छेलाई चाहिँ मैले सबै तपाईँहरूलाई मेरो भिडियो मार्फत देखाउँदैछु। हाम्रो आजको यात्राको सुरुवात हुन्छ यहाँ। हामी चाहिँ उता बसेर र खानाको लागि सामानहरू बोकेर बस्ने चटाइसहित हाम्रो साधन चाहिँ यही हो। हाम्रो नक्कली छोरीले आफ्नो भ्लग बनाउन लागेको छिन्, म चाहिँ आफ्नै भ्लग बनाउन लागेको छु। भिनाजु, हाम्रो भिनाजु हुनुहुन्छ। अब हामी भिनाजु चाहिँ नगरकोट जानुभएको थिएन, त्यही भएर जानु लागेको। दिदी खै त आउनु हो? दिदी चाहिँ अब निक्लिँदै हुनुहुन्छ। ल दिदी चाहिँ बल्ल आउनुभयो हाम्रो। अब हामी आजको यात्रा यता चाहिँ भिनाजु हुनुहुन्छ है। भिनाजु कहाँ जाने हामी आज?
नगरकोट जाने योजना छ, अहिलेसम्म गइएको छैन, त्यहाँ हेरौँ भनेर यसो घुम्ने।
ए नक्कली छोरी कहाँ जाने हामी आज?
मैले त मेरो भ्लगमा भनेको थिएँ नि, तपाईँको भ्लगमा चाहिँ भन्थेँ नगरकोट।
हो ल आज हाम्रा प्रमुख आजको यात्राको हाम्रो साधन चाहिँ सधैँ नै यही हो। यही साधनमा हामी चाहिँ धेरै घुम्ने फिर्ने गर्छौँ। बाँकी ल हाम्रो यहाँ गृहमन्त्रीज्यू।
हामी अब यहाँबाट हिँडिसक्यौँ अलरेडी। हामी चाहिँ बानेश्वर चोक पुगिसक्यौँ, पुग्न पुग्न लागिसक्यौँ। अनि यतातिरको त भिडियोहरू पहिला पनि देख्नु भएको छ कि देख्नु भएको छैन होइन। अब अन the way देखाउँदै जान्छौँ कस्तो छ बाटोहरू चाहिँ। अलिकति माथि गएर चाहिँ अलिकति रफ जस्तो छ, तर यहाँ चाहिँ अलिकति राम्रै छ। त्यही नै हो, यही नै हो बानेश्वर चोक। यो चाहिँ म क्यामेरामा चाहिँ राम्रै देखिरहेछु म, हुन चाहिँ रियलमा पनि राम्रै नै हो।
ल सम्पूर्ण दर्शक, फेरि अब हामी चाहिँ अहिले लगभग बानेश्वर चोकको नजिक नजिक पुग्न लाग्यौँ। आज तपाईँहरूलाई हामीले अब नगरकोटसम्मको यात्रा कस्तो हुन्छ, नगरकोट पनि गएर अब के के त्यहाँ हामीले हाम्रो गतिविधि के के हुन्छ सबै बताउनेछौँ। हेर्दै जानु होला अन्तिमसम्म र मन परेमा लाइक, सब्सक्राइब, सेयर गर्न चाहिँ नबिर्सिनु होला।
धन्यवाद।
अहिले चाहिँ हामी ठिमी परीक्षा नियन्त्रण कार्यालयको अगाडिपट्टि यो एकदम सफा सुन्दर बाटो रहेछ, यहाँ ठुलो बाटो रहेछ। यहाँ पनि उता हामी गट्ठाघरतिर गएनौँ किनभने उता धेरै चोकहरू पर्छ, जाम पर्छ। हामीलाई अलिकति ढिला हिँड्यौँ, अलि चाँडै पनि पुग्नुपर्ने छ। त्यस कारणले हामी यता सिग्नल नभएको बाटो चाहिँ यता क्लियर, अलि ट्राफिक कम हुने, त्यस कारणले हामी यताबाट लागेका छौँ। अब यसभन्दा अगाडिका भिडियो पनि तपाईँहरूलाई देखाउनेछौँ, हेर्दै जानुहोस्।
गाइस, हामी चाहिँ अहिले कमल विनायकमा छौँ। कमल विनायक हो यो। अनि त्यसरी यहाँ हाम्रो कमलजीले गाडी चलाउँदै हुनुहुन्छ।
कमल विनायकमा कमलले गाडी चलाउँदै अब हामी तपाईँहरूलाई बाटोघाटो देखाउँदै सम्पूर्ण जानकारी दिँदै अब हामी चाहिँ लाग्दैछौँ।
अनि त्यस पछाडि हो अब अनि बाटो देख हिँड्छौँ। केही झलकहरू यो घुम्दै फिर्दैमा आउँछ भने केही झलक चाहिँ दृष्टि खनाल भ्लग्समा आउँछ। दुइटैमा पार्टिसिपेट गर्न सक्नुहुन्छ, हेरेर हामीलाई साथ दिन सक्नुहुन्छ हजुरहरूले।
घुम्दै फिर्दैलाई चाहिँ धेरै माया गरिदिनु भएको छ।
धन्यवाद। अब दृष्टि खनाल भ्लग्सलाई नि माया गरिदिनु होला।
घुम्दै
अनि
दृष्टि खनाललाई नि माया गरिदिनु होला।
हाम्रो अर्को मेरो दादाको च्यानल पनि छ मिस्टर वन्डर भन्ने, उहाँलाई पनि सपोर्ट गर्नु होला।
माया
उहाँले चाहिँ भिडियो बनाउनु नआउँछ तर बनाउनुहुन्छ होला, बिस्तारै उहाँले बनाउनु थाल्नुहुन्छ है त गाइस।
त्यो चाहिँ हामी अलिक अगाडि पुगिसक्यौँ अब होइन। यो बाटो चाहिँ अलिकति पछाडि चाहिँ अलिकति नराम्रै बाटो थियो, अलिकति बनाउँदै थियो त्यहाँनिर, त्यही भएर यहाँ चाहिँ ब्यारेकनिर आइसक्यौँ। यो हो सैनिक ब्यारेकनिर आइसक्यौँ हामी।
सैनिक ब्यारेक।
अनि बाटो लास्टै यो छ हौ, नेपालको बाटो यस्तै घद्राङ गुद्रुङ घद्राङ गुद्रुङ घद्राङ गुद्रुङ हुन्छ, तर ठिकै त ठिकै छ। यताको त पर उतापट्टि लास्ट बिग्रेको थियो बाटो, एकछिन बिग्रेको एकछिन राम्रो जस्तो हुन्छ, एकछिनपछि फेरि बिग्रेको जस्तै हुन्छ उस्तै। फेरि पछाडि त सुतिसक्नु भयो जस्तो छ। निदाइसक्नुभयो दिदी? निदाउनु भयो क्या हो? हामी फेरि अलिक सुतन्दास मान्छेहरू छन् यहाँ, त्यही भएर। कस्तो मजाले यो गरेको त्यहाँनिर है, कस्तो मजाले गरेको हेर्न। खेतहरू कस्तो राम्रो। तर यो त हरियो त पुरै यो छ क्या, धुलोले त पुरै यो बाहा, धुलोले त हरियो त धुलो धुलो पायो फेरि यहाँ गयो। यस्तो छ बाटो चाहिँ, बिटा बिटामा त लास्ट अब माथि पनि त्यस्तै छ होला त,
बिच बिचमा चाहिँ कच्ची बाटो बिग्रिरहेको छ, माथि त बन्यो होला
टाढा छ
अलिकति ठिक छ, फेरि अलिकति त्यस्तै छ, त्यस्तै छ यहाँ, त्यस्तै छ गाइस। अफरोड गाइस। यहाँ कहिले जानुभयो धुलिखेल?
उपिन त लेखमा हो, उपिन त डाँडैमा हो।
अस्ति नै गएको?
खरिपाटी भक्तपुर।
अँ हामी अस्ति लास्ट इयरको लास्ट इयर बेला आएको, हामी धुलिखेल गएको थियौँ कि, सबजना तिहारको दिन गएको थियौँ। अनि यो खरिपाटी, यो ठाउँ चाहिँ खरिपाटी भक्तपुरमा पुग्यौँ हामी।
यता हेरौँ न खरिपाटीको, खरिपाटी भक्तपुर,
यहाँ
खरिपाटी भक्तपुरमा पुग्यौँ। अब पारी जङ्गल एकदम।
देखिरहेको चाहिँ त्यो नगरकोट नै हो है, नगरकोट, अँ नगरकोट जस्तै। यहाँ पुल चाहिँ यहाँबाट देखिन्छ, मैले जुन पुल भनेको थिएँ नि यहाँबाट पुल देखिन्छ।
यसलाई के भन्छ यहाँ?
यो खरिपाटी भक्तपुरै हो यो।
यो त हेरेर हामी आएको जग्गा हेर्नु, घर हेर्नु, जग्गा हेर्नु अन्त यो त होइन।
ऊ त्यहाँ त्यही पुल हो कि, त्यही त्यो देखिरह नि, ऊ वहाँनिर देखिरहेको छ। यहाँबाट त्यो क्यामेराले त देखिँदैन, तर देख्न देखेर पुल हो, त्यही हो पुल हो।
अब हामी चाहिँ यहाँ नगरकोट प्रवेश गर्दा गर्दा बिचमा चाहिँ एउटा सल्लाहगारी, एकदम सुन्दर सल्लाहगारीमा आयौँ। यो सल्लाहगारीको अलिकति हल्का भिडियो त तपाईँहरूलाई म देखाउने इच्छा थियो। यो हो सल्लाहगारी, एकदम राम्रो सल्लाहगारी छ यहाँ। अब हाम्रो गाडी पनि यही हो, यसैमा आयौँ हामी। अब यहाँबाट नगरकोट पुग्न त धेरै समय छैन, अब हामी केही 15-20 मिनटमा नगरकोट पुग्छौँ होला। यहाँ हामी तलबाट आउँदाखेरि यहाँ सानो विश्राम पनि भयो र अनि फोटो अनि भिडियोहरू खिच्नको लागि पनि थोरै समय निकालेको। यहाँ टिकटकहरू बनाएर पोस्ट पनि गरिसक्यौँ। अब भिडियो पनि सानो बनाऊ भनेर अहिले हामी करिबन अब पुग्न 5 मिनट जति लाग्छ होला। अब हिँडिरहेछौँ। अब यो हामी यता तलबाट आएको बाटो, अब यता चाहिँ माथि जाने बाटो चाहिँ यो हो। माथिपट्टिहरू यता अलि माथि होटलहरू छन्। हो पारिपट्टि तपाईँहरूले देख्नुभएको छ, ठुलो होटलहरू छ बनिरहेछ। यतापट्टि होटल छन्, यतापट्टि पनि यहाँ तल प्लटिङ पनि भइरहेछ रहेछ यहाँ, यस्तो छ। अब यहाँबाट भ्यूको लागि तपाईँहरूले देख्नुहुन्छ यो भ्यू, माथि नगरकोट नपुग्दै तलपट्टिबाट भ्यू यो सलक्क एकदम सुन्दर। नगरकोट आउने भनेकै भ्यू हेर्नको लागि हो यहाँ, खास त पर्यटकहरू यहाँबाट भ्यू हेर्नको लागि। अझै राम्रो भ्यू चाहिँ अझै अगाडि त म तपाईँहरूलाई देखाउँछु, यही नै हो। बाँकी अरू भिडियोबाट हेर्दै जानु होला। अहिले चाहिँ हामी नगरकोट ठ्याक्कै बजारमा पुग्यौँ। अब यो चाहिँ हामी यताबाट यो बाटो चाहिँ हामी आएको, यो बाटो चाहिँ तलबाट हामी निस्केको। अब यता चाहिँ सानो सानो होटलहरू छ। अब यहाँबाट यो चोकबाट लेफ्ट जाने हो भने यता होटलै होटलको लाइन छ। हामी चाहिँ राइटतिर भ्यू हेर्ने, अनि त्यसपछि भ्यू टावर छ, त्यहाँ टावरबाट पुरै काठमाडौँको भ्यू पनि देखिन्छ र यहाँको सौन्दर्य दृश्य पनि देखिन्छ। यहाँ अहिले नगरकोट टक्क भनेर नगरकोटको लेखेर नेपालको झन्डा फर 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 फराएको छ भने अब अलिकति टाढा यहाँबाट हिमाल पनि देख्न सकिन्छ यो नगरकोटबाट। यो चाहिँ सल्लेरी, यहाँ पनि एकदम माथिपट्टि पनि सल्लेरी सल्लेरी छ। जे होस् एकदम राम्रो यो दृश्य छ। अब यहाँ पर्यटकको हिसाबले काठमाडौँको नजिक पनि दूरी पर्यो, अनि गर्मीमा त यहाँ पर्यटक एकदमै धेरै आउँछन्, अनि जाडोमा पनि अहिले पनि बाक्लै पर्यटकहरू छन्। अब यहाँबाट त्यो पारी चाहिँ हजुरहरूले त्यो जो देख्नु भएको छ यो हिमाल, त्यहाँ हल्का हिउँ छ। त्यो पोहोर सालको भन्दा अहिले अलिकति कम हिउँ परेको हुनाले अलि हिमालहरू पनि त्यति हिउँ परेको देखिँदैन, तैपनि अलि हल्का चाहिँ हिउँ परेको छ। यो पनि यो दृश्य यहाँबाट हेर्नुलाई एकदमै रमाइलो ठाउँ हो। अब यो यहाँको लागि यता, अब यहाँबाट हामी चाहिँ राइट साइड लागेर दायाँपट्टि लागेर यो चोकबाट हामी चाहिँ उता भ्यू हेर्नको लागि जान्छौँ भने अब यहाँ लेफ्ट साइड लाग्ने भने फेरि यहाँ होटलै होटल, यहाँ नगरकोटको होटल प्रायः जसो यतै नै छन् ठुला होटलहरू, रिसोर्टहरू। अब बाँकी अब अरू पनि तपाईँहरूलाई म कहाँ कहाँ यहाँको भएको सबै दृश्यहरू सबै देखाउँछु, हेर्दै जानु होला।
तारागाउँ रिसोर्ट आइसक्यौँ हामी गाइस।
यहाँ चाहिँ यो हाम्रो आर्मी ब्यारेक छ यहाँको नगरकोटको।
जान दिँदो रहेछ नि यहाँ
भित्र जान्दिन रहेछ घुम्नको लागि।
माथि मान्छेहरू त।
हामी अब त्यहाँ त्यो डाँडो थियो नि एउटा, त्यो त कट्यो।
छैन
त्यहाँ फोटोहरू खिच अस्ति नै गरेको थियो, फोटो खिच्ने ठाउँ कि छैन कट्यो, कट्यो जस्तो लाग्यो त मलाई त।
त्यहाँ गएनौँ क्या। मलाई त कति जस्तो लागेन।
मिस्टेक।
यता चाहिँ आज एकदमै भिडभाड छ, यहाँ गाडीहरू प्रशस्त आएका छन्। पिकनिक स्पोटहरू बनाएर यहाँ पुरै मान्छे नाचगान गरेर एकदम रमाइलोमा लागिरहने। अब हामी पनि उता पर डाँडोमा जाने हो, त्यहाँबाट पारितिर हिम परेको हिमालहरू देखिन्छ। त्यो हेर्दै एकछिन बस्ने, घाममा बसेर सुन्तला खाने, अनि त्यसपछि माथि भ्यू टावरतिर जाने हो बल्ल। अहिले यहाँबाट मैले यहाँ पारीका हिमालहरू पनि तपाईँहरूलाई देखाउँछु अब एकछिनपछि। नगरकोट आएपछि त यहाँ त आउनै पर्यो, यस्तो रमाइलो छ यहाँ ठाउँ पनि पारिपट्टि। यहाँबाट पुरै हिमालहरू देखिन्छ। यहाँ चाहिँ नेपालको राष्ट्रिय झन्डा fur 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 फराएको छ। यहाँ फोटोहरू खिच्न एकदम दामी आउने भएर यहाँ पारी हिमालहरू त हिमाल त पुरै देखिने रहेछ नि त यहाँ त।
हामी अस्ति नै आउँदा आउँदै के अरे साँझ साँझ परेर भएर होला क्या।
ए यहाँ हाम्रो छोरीले हिमालको फोटोहरू भिडियोहरू खिच्दैछिन्। यहाँ नगरकोट टक्क लेखेर यस्तो चाहिँ छ यहाँ। अब आएको दर्शकले त यहाँ कस्तो छ भन्ने देखिसक्नु भएको छ, नआएको मान्छेलाई चाहिँ मैले सबै तपाईँहरूलाई मेरो भिडियो मार्फत देखाउँदैछु। घुम्दै फिर्दै च्यानलबाट तपाईँहरूले यस्तै यस्तै भिडियोहरू प्रशस्त हेर्न पाउनुहुन्छ। सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला अनि सेयर पनि गर्नुहोला, नबिर्सिनुहोला। ल यहाँको चाहिँ भ्यू, अब यहाँ आएपछि यहाँ नआइकन दर्शकहरू कोही पनि नजानु होला। यहाँबाट एकदम रमाइलो छ देख्नलाई। पारी हिमाल, पहाड अनि बस्तीहरू पनि छ पारी।
यता चाहिँ पारी पिकनिक स्पोट रमाइलै छ। ल यही नै हो यहाँको भ्यू चाहिँ। अझै यसभन्दा अरू पनि तपाईँहरूलाई म देखाउनेछु, हेर्दै जानुहोला। अब हामी यो नगरकोटको भ्यू टावरतिर जाँदैछौँ हामी। यो भ्यू टावरतिर जाने बाटो यो उकालो। अब यहाँ चाहिँ यता सिँढी चढेर माथि भ्यू टावरतिर चढ्नुपर्छ हामी। यस्तो उकालो भएपछि दौडेपछि बल्ल ज्यान तात्छ। अब माथि गएर भ्यू टावरबाट सुन्दर भ्यू हेरेर अनि हाम्रा यिनी पोका पतेर लिएर पानी खानेकुराहरू के के ल्याएका छन् यहाँ, अब त्यो सबै खाएर हामी फर्किने हो। चटाई हातमा बोकेर आउनु छ दिदीले। चटाई बिछाउने, तन्ना बिछाउने अनि त्यसपछि खाएर हामी सब पोका पतेर सिद्धाएर फर्किने हो। अब भ्यू टावरको नजिक नजिक आउन लाग्यौँ। अब हामी यहाँ खाना केही ल्याएको चिजहरू खाएर हामी बल्ल अब अलि बलियो भएर त्यहाँ टावरमा चढ्ने हो। अब ए चटाई चाहिँ ए चटाई त्यसमा तन्ना डसाउने सब ल्याएर व्यवस्था गरिरहेको छ।
कान्छो नै लुरी भन्नु न।
ल खै के के छ खै निकाल न, के के ल्याएको छ?
यसमा चाहिँ सेलरोटी, यसमा चाहिँ अचार,
ए सेलरोटी खोलौँ न।
पानी भाउ यो चिया हो कि पानी हो? पानी।
यहाँ चाहिँ ठुला ठुला सेलरोटी छन्।
यो चाहिँ पपकर्न,
मकै भुटेर मकैको फुला,
पपकर्न,
मकैको फुला। त्यसमा के छ त?
यो अचार,
यो अचार हो। यो चाहिँ भिडियो बनाउने मान्छेले अमिलो नखाने भएर अमिलो नहालिकन अचार छ है।
पुरा व्यवस्था।
अब चाहिँ त्यो पनि अचार हो। अब यदि हामी सिद्धाएर त्यसपछि यहाँ माथि हो त्यो भ्यू टावर हो, त्यहाँ भ्यू टावर चढेर हामी त्यहाँबाट सुन्दर दृश्य तपाईँलाई देखाउँदै हाम्रो भिडियोको अन्त्य गर्नेछौँ।
यो फेरि भिडियो नबनाउनेको अचार।
प्रतीक्षा गर्नुहोला। आप किधर से आए?
I am from India.
Can you say something?
Why not?
कभी आइए?
I arrived here at on 16th of this month, 6 months.
16 this month.
Yesterday we have visited local Kathmandu and today we are at Nagarkot.
Nagarkot.
Mahadev, वो रास्ते में एक महादेव जी की मंदिर है, एक
हाँ, सागा सागा सा शिवजी का हो।
शांगा शिव जी का बहुत बड़ा बहुत बड़ा स्टैचू था। It's nice one.
तो कितना दिन हो गया टोटल इधर नेपाल आए?
अभी 3 days, tomorrow we are going to Pokhara.
3 days आए Pokhara.
Pokhara
So Pokhara how many days you will stay?
2 days, 2 night, 2 nights.
2 days, 2 night. Nice.
Thereafter we will go to Chitwan.
Chitwan,
Chitwan, rather we will prefer to go Lumbini.
Lumbini also good.
From Lumbini to Chitwan, Chitwan to Janakpur और जनकपुर से बिहार का बॉर्डर होते हुए टाटा नगर।
Janakpur. हाँ, आपको तो ऐसा करना चाहिए, आपको पोखरा जाओगे ना, पोखरा से चितवन जाने का स्ट्रेट रास्ता है ना, चितवन से फिर लुम्बिनी जाओ, लुम्बिनी से निकलो, ऐसे करो, ये रास्ता ऐसे सही होता है।
अच्छा अच्छा, हाँ हाँ, अच्छा अच्छा। लेकिन someone has advised me कि no, you will have to go at first from Pokhara to Lumbini.
तो आप हाँ Pokhara you have to go first, go Pokhara no problem, but after that you have to go Chitwan, there from there to Lumbini, Janakpur.
हाँ, Pokhara, yeah. Chitwan, from there Lumbini, Lumbini to Janakpur.
That's good.
You have a clear cut idea about that route?
Yeah, I have been so many times there.
And we have booked my hotels like that.
But someone has advised me at first you will have to go from Pokhara to Lumbini, then Lumbini to Chitwan or Chitwan to Janakpur.
ये भी सही है सर।
सही।
जनकपुर के लिए थोड़ा चितवन से इसी होगा ना, ये वो सही है।
हाँ हाँ ना,
मैं सोचा चितवन के लिए थोड़ा, जनकपुर के लिए नहीं सोचा, उधर से निकलेंगे बोल के सोचा।
नहीं नहीं नहीं, हाँ हाँ, नहीं तो I have to go Janakpur ना, तो I have to go from
हाँ, Janakpur जाने के लिए तो आपको ऐसा सही है, ये जो बोला ना वही सही है।
Lumbini, Lumbini to Chitwan, Chitwan to Janakpur.
हाँ हाँ, Pokhara to Lumbini, Lumbini to Chitwan, Chitwan to Janakpur.
सिधा सिधा सिधा।
Janakpur, क्योंकि जनकपुर से बिहार का border 30 kilometre.
हाँ हाँ हाँ।
From there we will get train and go to Tatanagar.
सो आप इंडिया किधर से?
Tatanagar, Tatanagar, Jamshedpur, near Jharkhand, in Jharkhand.
Tata Nagar. Tata Nagar बोले तो नियर से Jharkhand.
Jharkhand आप नहीं गया, दिल्ली गया।
Jharkhand में नहीं, मैं नहीं गया, मैं दिल्ली गया, चंडीगढ़ गया।
हाँ हाँ, we have come from Delhi, from Tatanagar to Delhi and Delhi to Kathmandu.
हाँ हाँ
ऊपर आया, अब ऊपर से नीचे जा रहा है, है ना, अब ऊपर से नीचे जा रहा है।
सही, एकदम बेस्ट है। सो इतने दिन तक, इतना दिन नेपाल घुमा, कैसा लग रहा है अभी?
Nice one, this is very nice view. हाँ हाँ, 10 डेज, अभी तो जस्ट 3 डेज घूमा, बढ़िया लगा।
फर्स्ट टाइम है?
फर्स्ट टाइम है एक्चुअली। जब मैं कॉलेज में था तो एक बार आया था। My father was a contractor in Birgunj, Birgunj Raxaul से नियर का बॉर्डर है ना, तो वहाँ था।
अच्छा अच्छा। हाँ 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 हाँ
लेकिन अभी 35 इयर्स के बाद here I again came. I like the nature, very nice, very clear cut view.
हाँ हाँ, nature. हाँ हाँ
Sunset की टाइमिंग यहाँ क्या है?
हाँ, यो सुबह का,
सनसेट, सनसेट
हाँ सनसेट का तो अभी कितने बजे का एग्जैक्टली मेरे को टाइम नहीं है, मालूम नहीं।
अभी 3 अच्छा,
अभी 5 to 6 o'clock ऐसे होगा ना, हाँ ऐसा होगा।
नाइस वन,
हाँ, सो अभी ये नगरकोट कैसे लग रहा है स्पेशली आज आया?
बढ़िया, वेरी Nice place.
हाँ
आप नगरकोट आइए, रास्ते में 3-4 स्पॉट विजिट कीजिए और उसके बाद then back to Kathmandu.
हाँ हाँ, अभी आप लोग इधर आए घूमने के लिए, इंडिया से नेपाल आए, और नेपाल का जो हम लोग का नेपाली है, कैसे सपोर्ट कर रहे हैं आप लोग?
सबसे culture is very nice, peoples are very much supportive, no bargaining, somewhere everywhere is available, but here is people is quite nice.
हाँ, वो तो सही। तो आपको कोई प्रॉब्लम नहीं है ना?
बहुत कोई प्रॉब्लम नहीं, no problem at all, no problem.
हाँ, ठीक है, फिर भी आइए नेपाल में, कितना टाइम घूमने का है घूम लीजिए।
Thank you.
और हम लोग भी,
We once again will come, our kids, बच्चों के साथ आएंगे।
हाँ, हम लोग का भी इंडिया घूमने के ऐसे शौक है। हम लोग नेपाल जाते हैं, आप लोग हम लोग इंडिया जाते हैं, आप लोग नेपाल आइए। ठीक है, thank you very much.
Okay, thank you, thank you very much, thank you.
Okay,
Good afternoon.
so how many days in Nepal you are here?
Fourth day here. Fourth day.
Fourth day.
Fourth day. Came on Wednesday night from Sydney, Australia. I came for a friend's wedding. He's Nepalese and his wife's Nepalese.
Yes.
I work with him back in Sydney. And yesterday was the main ceremony.
Ceremony.
So it was very wonderful. A lot of rituals, which I enjoyed. And so I'm going to Pokhara in a few days.
Pokhara.
Pokhara, pardon me. So I wanted to get out of Kathmandu. So someone said, come up here. I'm not sure if I'll stay the night, but I've got to find a hotel, so, or a tea house.
You will be stay here, maybe.
Maybe. I'll have a look around. I'll see what it's like.
So you have a group? No?
No, just by myself.
Yourself.
Yeah.
So how many days you will be stay in Nepal?
2 weeks all up.
2 weeks.
Yeah.
You will around
Yeah, so in a couple of days, I'll go to Pokhara for probably 6 days and then return.
Pokhara.
And then the next day I fly out back to Sydney.
This is your first time?
Yes, first time Nepal.
So how do you feel Nepal?
Oh, very lovely. People are very, very nice. Thank you. Namaste.
Thank you very much. अब यो नगरकोटको यो भ्यू टावर नजिकबाट देखिने चाहिँ यो भ्यू चाहिँ एकदमै नाइस छ यहाँ। पहाडमा हिमालमा अहिले हिउँ परिरहेको छ हल्का। यहाँबाट भ्यू चाहिँ एकदम राम्रो देखिन्छ। तपाईँहरू जो आउनु छैन अवश्य आउनुहोला, राम्रो छ, रमाइलो छ। यहाँ अन्य देशहरूमा पनि आएर यहाँ रमाइरहेका छन्। अब यो टावरमा त म धेरै पटक चढिसकेँ, अब आजलाई चाहिँ नचढौँला जस्तो लाग्यो, मान्छेको एकदम भिडभाड छ। यही भन्दै अब मेरो घुम्दै फिर्दै च्यानललाई धेरै माया गर्नुभएको छ, सबैले माया गर्नुहोला, लाइक सब्सक्राइब सेयर गर्न नबिर्सिनु होला।
यस्तै राम्रो राम्रो भिडियोहरू लिएर तपाईँ सामु आउनेछु भन्दै अहिले बिदा चाहन्छु। हस्, धन्यवाद।